100,000 रुपियाँ अहिले यो पैसा हजुरकी सुपुत्रीको उपचारको लागि।
धेरै धेरै धन्यवाद, मेरो नानीको लागि यति ठुलो सहयोग लिएर आउनुभएको छ।
नमस्कार, म पुण्य गौतम। जीवन र मृत्युको बीचमा छटपटाउनु भएको छ पदमबहादुर थापा बुवा। 1 2 3 4 5 6 7 8 9 10 11, यो 11,000 मेरो तर्फबाट बुवा तपाईँको उपचारको निम्ति बुहारीलाई हस्तान्तरण गरे। जीवन र मृत्युको बीचमा छटपटाइरहेको सानो बाबु राजेश राई, क्यान्सरले ठगिएको 7 वर्षीय एउटा बाबुलाई 1 2 3 4 5 6 7 8 हजार छ। मैले देव लामाज्यू असाध्यै बिरामी हुनुहुन्छ, देवजीको श्रीमतीलाई हस्तान्तरण 1 2 3 4 5, 5,000 रुपियाँ।
धन्यवाद।
हाम्रो उहाँ पनि अब उठ्न सक्नुहुन्न, यसमा 5 छ, 21,000 र पुण्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु। 1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है। कठिन
ले पनि 1 लाख चान्चुन ल्याउनु भयो।
हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ। आज्ञीजी।
नमस्कार, म पुण्य गौतम। बहिनी दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछौँ। हेर्नुहोस्।
पुण्य दाईले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाईप्रति पनि हार्दिक सम्मान छ।
गरिबजीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ, 50,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49।